श्री गणेशाय नमः। वीणां कल्पलता मरिं च वरदं दक्षे विधत्ते करेर्वामे तामरसं च रत्नकलशं सन्मञ्जरीं चाभयं शुण्डा दण्डलसन् मृगेन्द्रवदन शङ्खेन्दु गौर शुभो दिव्यरत्ननिभांशुको गणपति पायाद पायात् सनः। जसले दाहिने हातमा वीणा, कल्पलता, चक्र तथा वरद मुद्रा धारण गर्नुहुन्छ र देब्रे हातमा कमल, रत्न कलश, धानका सुन्दर बाला तथा अभय मुद्रा धारण गर्नुहुन्छ, जसको सिंह सदृश मुखमण्डल सुण्डा दण्ड अर्थात् सुणरूपी दण्डद्वारा सुशोभित छ, जो शङ्ख एवं चन्द्रमा झैँ गोरो वर्णको हुनुहुन्छ अनि जसको वस्त्र नित्य रत्न समान दीप्तिमान छन्, ती शुभस्वरूप मङ्गलमय गणपतिले हामी सबैलाई अपाय अर्थात् विनाशबाट रक्षा गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज मंगलबारको दिन भगवान गणेशका विविध विषयमा चर्चा गर्ने क्रममा म आज पस्कँदैछु कमलादीमा रहेको भगवान गणेशको प्रसिद्ध मन्दिरको विवरण, गणेशजीलाई तुलसीपत्र चढाउन नहुने कारणहरू र मङ्गलबारकै दिन भगवान गणेशको व्रत कसरी प्रारम्भ भयो भन्ने इतिहास। यी सबै विवरण थाहा पाउन तपाईले यो कार्यक्रम पूर्ण रूपमा सुन्नुपर्ने हुन्छ। पहिलो चर्चा गरौँ कमलादीमा रहेको गणेशको मन्दिरको। काठमाडौँको कमलादीमा गणेशको प्रसिद्ध मन्दिर छ, जसलाई सेतो गणेश पनि भन्ने गरिन्छ। यो मन्दिर कमलादीमा भएकाले यसलाई कमलादी गणेश पनि भन्ने गरिन्छ। यिनको पूजा उपासना परापूर्व कालदेखि नै हुने गरेको मानिन्छ। स्थानीय बासिन्दाहरू सन्तान प्राप्तिको उद्देश्यले यिनको पूजाआजा गर्ने गर्दछन्। राजा पृथ्वी वीर विक्रम शाह, जो राजा त्रिभुवनका पिता थिए, यिनले पनि यिनै गणेशको उपासना गरेपछि त्रिभुवनलाई जन्म दिएको विश्वास गरिन्छ। त्यही समयदेखि नेपालका राजाहरूले यिनको निरन्तर रूपमा पूजाआजा गर्दै आएका थिए। कमलादी गणेशको उत्पत्तिका सम्बन्धमा एउटा किंवदन्ती पाइन्छ। त्यसअनुसार धेरै अघि कमलादी भेगमा खेत मात्र थियो, बस्ती बसेको थिएन। एकचोटि खेतीका क्रममा बीचमा सेतो प्रस्तर फेला परेछ। किसानहरूले त्यसलाई गणेश भगवान भनेर पूजाआजा गरेछन्। त्यसपछि उनीहरूले ती गणेश काठमाडौँ उपत्यकाका पीठहरूका विनायक हुन् भन्ने थाहा पाएछन्। कमलादी गणेशका लागि राजेन्द्र विक्रम शाह लगायतका राजा र अन्य भक्तहरूले पनि मन्दिर निर्माण र त्यसको जीर्णोद्धार गरेको विवरण पाइन्छ। यसबाट यो मन्दिरको भव्यतामा अभिवृद्धि हुँदै गयो। विशेष गरी मङ्गलबार यी गणेशको दर्शन गर्न भक्तजनहरूको भिड लाग्ने गर्दछ। अर्को प्रसङ्ग छ गणेशजीको पूजा गर्दा तुलसी निषिद्ध छ भन्ने प्रसङ्ग। केही काम सुरु गर्नु अघि हिन्दूहरू भगवान गणेश भगवानलाई पूज्छन्। उनको पूजामा धेरै कुराहरू चढाइन्छ, तर दुबोको चाहिँ विशेष महत्त्व छ। दुबो बिना उनको पूजा नै पूर्ण हुँदैन। अनि तुलसी चाहिँ भगवान विष्णुको प्रिय बिरुवा हो। तुलसीलाई विष्णुको एक रूप नै मानिन्छ, तर गणेशजीलाई तुलसी अप्रिय लाग्छ। गणेश पूजनमा तुलसीको प्रयोग वर्जित छ। दुबोका सम्बन्धमा एउटा कथा भेटिन्छ। कथा अनुसार प्राचीन समयमा अनलासुर नामक असुर थियो। उसले धरती र स्वर्गमा आतंक फैलाएको थियो। अनलासुर ऋषिमुनि र सर्वसाधारणलाई जिउँदै निल्थ्यो। असुरबाट त्रस्त भएर देवराज इन्द्रसहित सबै देवी देवता र प्रमुख ऋषिमुनि भगवान महादेवसँग प्रार्थना गर्न पुगे। अनलासुरलाई अन्त्य गर्न उनीहरूले महादेवसँग अनुरोध गरे, तर महादेवले असुरको अन्त्य गणेशजीले गर्ने बताए। अनलासुरसँग युद्ध गर्न गणेशजी गए। असुरले उनलाई निल्न खोज्यो, तर उल्टै गणेशजीले असुरलाई निले। असुरलाई निलेपछि गणेशजीलाई बेसरी पेट पोल्यो। धेरै प्रकारका उपाय गरियो र पेटको जलन शान्त भएन। त्यसपछि कश्यप ऋषिले 21 मुन्टो दुबोको गाँठो बनाएर गणेशजीलाई खान दिए। दुबो खाएपछि गणेशजीको पीडा शमन भयो। त्यतिखेरदेखि नै श्री गणेशलाई दुबो चढाउने परम्परा सुरु भएको हो भन्ने मान्यता छ। गणेशजीलाई तुलसी किन चढाउनु हुँदैन भन्ने विषयमा पनि एउटा कथा भेटिन्छ। कथा अनुसार प्राचीन समयमा तुलसीले गणेशजीसँग विवाहको प्रार्थना गरेकी थिइन्, तर गणेशजीले मानेनन्। रिसाएकी तुलसीले गणेशजीलाई दुईवटा विवाह होस् भनी श्राप दिइन्। गणेशजीलाई पनि रिस उठ्यो र तिम्रो विवाह एउटा असुरसँग होस् भनी श्राप दिए। राक्षससँग विवाह हुने श्राप सुनेपछि तुलसीले गणेशजीसँग माफी मागिन्। त्यसपछि गणेशजीले तिम्रो विवाह शङ्खचूर्णसँग हुनेछ, तर तिमी भगवान विष्णुको प्रिय हुनेछौ अनि कलियुगमा मानिसहरूलाई मोक्ष दिनेछौ, तर मेरो पूजा गर्दा तिमीलाई चढाउनु अशुभ हुन्छ भन्नुभयो। यही प्रसङ्गले तुलसी भगवान गणेशलाई चढाउन निषेध गरिएको हो। अब म तेस्रो प्रसङ्गमा आज मङ्गलबारको दिन मंगलबार भगवान गणेशको व्रत लिने चलन कसरी चल्यो, व्रत बस्दा के के फाइदा हुन्छन् त्यसका बारेमा बताउँदैछु। मंगलबार भगवान गणेशजीको पूजा आराधना गर्नाले आफूले चिताएका धेरै कुराहरू पुग्ने भनाइ छ। भगवान गणेश प्रसन्न हुनुहुने केही तथ्यहरू यस्ता छन्। एकपल्ट भगवान महादेव पार्वतीका साथमा नर्मदाको तटको भ्रमणमा निस्कनु भएको थियो। त्यहाँ एउटा सुन्दर ठाउँमा पार्वतीले महादेवसँग पासा खेल्ने इच्छा व्यक्त गर्नुभयो। अनि शिवजीले भन्नुभयो, पासा खेल्नु त ठिकै छ, तर हाम्रो हार र जितको साक्षी को हुन्छ त? पार्वतीले तत्काल त्यहाँ घाँसका केही त्यान्द्राहरू बटुलेर एउटा पुत्ला बनाउनु भयो र त्यसमा प्राण प्रतिष्ठा गरेर त्यस पुत्लालाई भन्नुभयो, बाबु हामी पासा खेल्न चाहन्छौँ, तर यहाँ हार र जितको साक्षी कोही पनि छैन। त्यसैले खेलको अन्त्यमा तिमीले हाम्रो हार र जितको साक्षी भएर भन्नु, हामी मध्ये कसले जित्छ कसले हार्छ। अब माता पार्वती र भगवान शिवको खेल प्रारम्भ भयो। दैव संयोग तिनैपल्ट पार्वतीले नै जित्नुभयो। त्यसपछि अघि बनाइएको पुत्लालाई हार जितको निर्णय गर्न लगाइयो, तर उसले भगवान महादेवको विजय भयो भन्ने घोषणा गरे। पार्वतीजी क्रुद्ध हुनुभयो अनि त्यस पुत्लालाई एउटा खुट्टाले अपाङ्ग हुने अर्थात् लङ्गडो हुने अनि फोहोर मैला र हिलोमा डुबेर जीवन भोग्नुपर्ने, दुःख भोग्नुपर्ने श्राप पनि दिनुभयो। त्यस बालकले विनम्रतापूर्वक अनुरोध गर्यो, आमा, मैले अज्ञानतावश यस्तो निर्णय गरेको हुँ। मैले कुनै कुटिलता अथवा द्वेषका कारण यस्तो गरेको होइन। मलाई क्षमा गर्नुहोस् र मलाई अहिले दिनुभएको श्रापबाट मुक्ति पाउने उपाय बताउनुहोस्। अनि ममता रूपी माता पार्वतीको मनमा दया उत्पन्न भयो। दया भावले ओतप्रोत भएकी माता पार्वतीले भन्नुभयो, यहाँ नागकन्याहरू गणेश पूजन गर्न आउनेछन्, तिनीहरूको उपदेश प्राप्त गरेर तिमीले पनि भगवान गणेशको व्रत गरेर मलाई प्राप्त गर्नेछौ। यति भनेर माता पार्वती र भगवान शिव कैलाश पर्वत प्रस्थान गर्नुभयो। एक वर्षपछि श्रावण महिनामा त्यसै ठाउँमा नागकन्याहरू भगवान गणेशको पूजा गर्नका लागि आइपुगे। नागकन्याहरूले गणेशको व्रत बसेर त्यस बालकलाई पनि व्रतको विधि बताइदिए। त्यसपछि बालकले पनि 12 दिनसम्म श्री गणेशजीको व्रत गर्यो अनि गणेशजीले उसलाई दर्शन दिएर भन्नुभयो, म तिम्रो व्रतदेखि प्रसन्न छु, मनोवाञ्छित वर माग। बालकले भन्यो, हे भगवान, मेरो खुट्टामा हजुरले यति शक्ति प्रदान गर्नुहोस्, म कैलाश पर्वतमा आफ्ना मातापिता नजिकै पुग्न सकौँ र उहाँहरू ममाथि प्रसन्न हुनुहोस्। गणेशजीले तथास्तु भनेर अन्तर्धान हुनुभयो। त्यसपछि त्यो बालक आफै हिँडेर कैलाश पर्वतमा पुग्यो र भगवान शिवको शरणमा पुग्यो। शिवजीले उसलाई यहाँसम्म पुग्न सकेको साधन के हो भन्ने प्रश्न राख्नुभयो। अनि बालकले आफ्नो जीवनको सारा वृत्तान्त भगवान शिवजीलाई सुनायो। त्यो यस्तो मौका थियो जुन दिन भगवती पार्वती भगवान महादेवसँग रिसाएर विमुख भएर बस्नु भएको थियो। त्यसपछि भगवान शङ्करले पनि बालकले गरेकै तरिका अपनाएर 21 दिनसम्म भगवान श्री गणेशको व्रत गर्नुभयो। यसको प्रभावले माता पार्वतीको मनमा रहेका विकारहरू नाश भए अनि उहाँले आफैले भगवान महादेवसँग मिलन गर्ने इच्छा व्यक्त गर्नुभयो अनि उहाँ कैलाश पर्वतमा आउनुभयो। त्यसपछि माता पार्वतीले शिवजीलाई सोध्नुभयो, हे भगवान, हजुरले त्यस्तो कुन उपाय गर्नुभयो जसका कारणले म तपाईँसित रिसाएर टाढा पुगेकी मान्छे कुद्दै कुद्दै यहाँ नजिकै आउनु पर्यो? शिवजीले गणेशजीको व्रतको इतिहास माता पार्वतीलाई पनि सुनाउनु भयो। त्यसपछि माता पार्वतीले आफ्नो पुत्र कार्तिकेयसँग भेट्ने इच्छा गरेर 21 दिनसम्म 21 21वटा सङ्ख्यामा दुबो, फुल र लड्डुहरूले भगवान गणेशको पूजा गर्नुभयो। 21 दिनका दिन कार्तिकेय स्वयं नै माता पार्वतीसँग भेट गर्न त्यहीँ आइपुगे। उनले पनि आमाको मुखबाट भगवान गणेशको व्रतको यो महात्म्य सुने अनि उनले पनि व्रत गरे। कार्तिकेयले यही व्रत विश्वामित्रजीलाई बताए। विश्वामित्रजीले व्रत गरेर गणेशजीसँग जन्म जन्मान्तरदेखिका पापहरू नाश हुने र ब्रह्मर्षि हुने वर मागे। गणेशजीले विश्वामित्रको मनोकामना पूर्ण गरे। यस्तो हो श्री गणेशजीको व्रत, जसले सबैको कामनाहरू पूर्ण हुन्छन्। आदरणीय भक्तजन, आज हामीले मङ्गलबारका दिन विविध प्रसङ्गहरूको श्रवण गर्यौँ। आजको शुभ बिहानी कार्यक्रमको निर्धारित समय समाप्त भएको छ। प्रविधि संयोजनका साथीहरूलाई धन्यवाद व्यक्त गर्दै म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सुखद रहोस्।